ठाउँमा आइपुग्दाखेरि एल्डर जोनी साउदेनले तपाईँको थेफामा आज अनलाइन बोल्नु पो रहेछ त भनेर सम्झना गराउनु चाहिँ भयो। मैले एकछिन बिर्सेको चाहिँ रहेछु, किनभने म नेपालभित्र थिएँ अनि अहिले इन्डिया छिरेँ म। र यहाँ आउँदा आउँदै हाम्रो आदरणीय प्रभुको छोरोले कल गर्नुभयो अनि म यहाँ बसिरहेको थिएँ। जुम खोल्नु आँट्दाखेरि उहाँले कल गर्नुभयो, धन्न। त हजुरसित भेटघाट गर्दाखेरि रमाइलो भयो मलाई पनि। र हजुरको जीवनमा अहिलेसम्म आशिष जो प्राप्त गरिराख्नु भएको छ त्यसको लागि बधाई टक्राउँछु। अनि साथसाथै आउँदो दिनमा एकदमै सफल प्रकारको मण्डलीको नमुना बनाएर लानुहुनेछ भनेर शुभकामना पोख्छु। अनि त्यसको निम्ति चाहिँ वचनको आधारमा जाने मण्डली चाहिँ मत्ती 16:18 आधारमा प्रभु येशू ख्रीष्टले एउटा शब्द चलाउनु भयो, एक्लेसिया भनेर। अनि एक्लेसिया जो चाहिँ बोलाइएका मानिसहरू अनि चुनिएका मानिसहरू। तर परमेश्वरले आशा गरेको चाहिँ चुनिएका मानिस मात्रै नभएर अन्तिम घडीसम्म विश्वासयोग्य रहने मानिसहरूको झुन्ड भन्ने थोकलाई हामी अलिकति आज याद गर्नेछौँ। र मैले आज यति बेला हजुरसँग कुनै विषयमा बोल्नु पर्दाखेरि चाहिँ मलाई के आइरहेको छ भने पन्चदलिय अगुवाहरुसँग स्थानीय एल्डरहरूको तालमेल भन्ने एउटा टपिक ल्याउन चाहेको छु मैले। अनि अघि दिउँसो मात्रै म धरानको नयाँ गेसमनी मण्डलीमा, अनि त्यहाँनिर हाम्रो टिमबाट आज चाहिँ एल्डर साउदेनजीलाई एल्डर गरेर, अनि तर म एक्लै थिइनँ त्यहाँ, म एक्लै थिइनँ। पोखराबाट एल्डर जोनी साउदेन हुनुहुन्थ्यो, दमकबाट हाम्रो अपोस्टोलिक एल्डर, सिनियर एल्डर हाम्रो हेमन्त सुब्बाजी हुनुहुन्थ्यो, अनि बिर्ता मोडबाट प्रोफेटिक एल्डर हाम्रो मादेन, डम्बर मादेन, गायस मादेन हुनुहुन्थ्यो। अनि साथसाथै म सिलगढी देवीडाङ्गा बहुभाषाबाट प्रेरितीय एल्डर म त्यहाँ गइराखेका थिएँ। हामी लगभग लगभग 6-7 जना एल्डरहरूको टिम गएर आज नयाँ एकजना एल्डरलाई हामीले त्यहाँनिर प्रस्तुत गर्ने मौका पायौँ। अनि एउटा उद्देश्यले कि धरानभित्र लगभग लगभग बेसी चर्च छैन, अहिले 85वटा स्थानीय मण्डलीहरू छ, 85। अनि त्यो 85 चर्चेसहरू मध्येमा परमेश्वरको अनुग्रह चाहिँ आज हामीले परमेश्वरको अनुग्रहमा हामीले टिम स्पिरिट देखाउने मौका पायौँ। र मैले आजको टपिक पनि यही नै हजुर कहाँ राख्न चाहेँ, प्र्याक्टिकल कुराहरू गरेर। र म एक्लै गएको भए पनि प्रोग्राम चाहिँ हुने, एक्लै गएको भए पनि प्रोग्राम चाहिँ हुने, तर म एक्लै गइनँ, मैले हजुरहरूलाई बताएँ, हामी एल्डरहरूको टिम गयौँ। म अपोस्टोलिक एल्डर हो, अनि दमकबाट अपोस्टोलिक एल्डर नै हुनुहुन्थ्यो हेमन्त सुब्बाजी, र प्रोफेटिक एल्डर हुनुहुन्थ्यो बिर्ता मोडबाट, अनि प्रोफेटिक एल्डर हुनुहुन्थ्यो पोखराबाट जो हाम्रो जोनी साउदेन, अनि यासोकबाट पनि हाम्रो एल्डर ज्योति हुनुहुन्थ्यो, केर्खाबाट दुईजना एल्डर हुनुहुन्थ्यो प्रकाश लिम्बू, अनि साथसाथै हाम्रो मनोजजी हुनुहुन्थ्यो। लगभग पनि 7-8 जना एल्डर्सहरूको एउटा ठुलो टिम। यसलाई चाहिँ हामीले जुत्ते आन्दोलन भनेर नाम दिएका छौँ, जुत्ते आन्दोलन भनेर नाम दिएका छौँ। अनि जुत्ते आन्दोलनको अर्थ के हो भने जुत्ता लाउने मान्छे चाहिँ सिरकभित्र गुटुमुटु परेर सुत्दैन। जुत्ता लगाएको अर्थ चाहिँ यो हुन्छ कि सिरक फ्याँकेर ऊ चाहिँ उत्रिसक्छ, अनि हिँड्नु पर्ने ठाउँमा हिँडेर जान्छ, गाडी चढ्नु पर्ने ठाउँमा गाडी चढेर जहाँ पुग्नुपर्छ त्यहाँ पुगेर परमेश्वरको अनुग्रह लिएर जाने मान्छे, त्यो मान्छे जसले चाहिँ सुसमाचारको तयारीको जुत्ता लाउँछ, त्यो मान्छे चाहिँ परमेश्वरसँग डराउने, परमेश्वरमाथि विश्वास गर्ने अनि व्यवहारिक मान्छे भनेर चिन्छ। अनि प्रभुलाई धन्यवाद होस्, परमेश्वरको चाहना नै त्यही हो छ। त अहिलेलाई मैले आजको प्रोग्रामको कुराहरू गरेँ। हाम्रो जो बेन्जामिन सुनुवार जो चाहिँ निजगढ भन्ने नेपालको मान्छे हुन्, तर अहिले आएर 4-5 वर्ष भयो धरानभित्र पसेर सेवकाई गर्दै हुनुहुन्छ। तर उनलाई एउटा रिकग्निसन चाहिएको हुनाले हाम्रो टिमले, जुत्ते आन्दोलनको टिमले उनलाई हामीले आज सबैको हातमा तेल राख्यौँ। सबै एल्डर्सहरूले बटुकोमा तेल राखेर उसको टाउको माथि तेल हालेर हामीले प्रार्थना गरिदियौँ। म एक्लैले गरिनँ है, मेरो आजको मेन टपिक नै त्यही हो, मैले एक्लैले गरिनँ। यसले गर्दाखेरि अनि आज म हाइफा मण्डलीसित बात गरिराखेको छु, परमेश्वरको वचनबाट बोलिराखेको छु र यो तालमेल यस्तो हुनुपर्छ भन्ने एउटा नमुना मैले पस्किन खोजेको हो। आजको प्रोग्रामको बारेमा बताउन चाहेको होइन, तर आजको प्रोग्रामलाई मेन फोकस गरेर सारा विश्वभरि भएको 140वटा देशहरूमा भएको नेपाली मण्डलीहरूले यो एउटा मोडल होस् भन्ने मेरो चाहना छ। त त्यसले गर्दा आजको टपिकको नामै पञ्चदलीय अगुवाहरूसित स्थानीय एल्डरको तालमेल। सबैले मेरो साथमा एक्सन गर्न सक्नुहुन्छ? यसो गर्नुहोस् न, पञ्चदलीय अगुवाहरूको स्थानीय मण्डलीसित तालमेल। अब यो तालमेल भन्ने शब्द नै साह्रै मिठो, यो तालमेल भन्ने शब्द नै साह्रै मिठो, अनि झगडा भन्ने चिज चाहिँ साह्रै नाकीमा भन्दा पनि तितो। अमेल, झगडा, नमिल्नु, आँखा तर्काउनु, जय मसीह भन्न नसक्नु र त्यसो भन्न नसक्नुको अर्थ चाहिँ प्रेम हराउनु, ईश्वरीय दर्शन हराउनु, परमेश्वरले के गर्न लाउनु भएको थियो परमेश्वरको तरिका साथ नगएर आफ्नै तरिकामा जानु पनि भइराखेको छ अहिले मण्डलीहरूमा। त यसर्थ त्यो नहोस् भन्न खातिर परमेश्वरले हाम्रो टिमलाई एउटा स्पिरिट दिनुभयो। अनि जुत्ते आन्दोलनको कुरा गर्नु पर्दाखेरि जब म हङकङ गएँ 2015देखि गएको हङकङ जानु चाहिँ हङकङको युएनसिसी भन्ने चर्चबाट नै मैले त्यहाँ सेवकाई पुर्याएको, तर पछिबाट परमेश्वरको अनुग्रहमा युएनसिसी चर्च चाहिँ परमेश्वरको अनुग्रहमा नाम फेर्नु कर लाग्यो, हेब्रोन कम्युनिटी भयो। अनि त्यो बारेमा हजुरहरूलाई छोटकरीको इतिहास पनि म किन बताउँदैछु भन्दाखेरि अहिलेको हेब्रोन कम्युनिटी र त्यति बेलाको युएनसिसीको स्थिति बेग्ला बेग्लै नै हो। अनि म आशा गर्छु हाइफाको मण्डलीलाई पनि परमेश्वरले एउटा मोडल दिन चाहनुहुन्छ, मोडल टिपेको छ अनि ती जानेछ। एकपल्ट हामी परमेश्वरलाई धन्यवाद यसर्थ गर्छु। यो सर्टकटमा मात्रै म बताइराखेको छु। आज त्यहाँ तालमेलको अवस्था ल्याउन त्यो मण्डली नयाँ मण्डली भएको कारणले मैले उनीहरूलाई लगभग भने एल्डरलाई मैले साइन गराएँ, एउटा पेपरमा साइन गराएँ। अनि त्यो साइन गराउँदाखेरि 8वटा पोइन्ट, त्यो मण्डली चाहिँ यस्तो होस् अनि ताकि वचनको आधारमा भएको मण्डली होस् भन्न खातिर मैले एल्डर बेन्जामिन सुनरलाई चाहिँ जुन साइन गराएँ त्यो कुरो म हजुरहरूलाई पनि बताउँदैछु। र मैले आज त्यो प्रोग्रामको टपिक चाहिँ यसरी राखेँ, पञ्चदलीय सैद्धान्तिक स्वीकारोक्ति भनेर।
र गर्दाखेरि सिद्धान्तगत कुराहरूको आधारमा पनि वचनले जे भन्छ त्यो कुरोलाई स्वीकार गर्नुपर्ने। वचनले चाहिँ मण्डली एकजनाले चलाउँदैन। मण्डलीमा चाहिँ 4:11 आधारमा प्रेरित पनि हुन्छ, प्रचारक पनि हुन्छ, पास्टर पनि हुन्छ, बाइबल शिक्षक पनि हुन्छ, अनि साथसाथै अगमवक्ता पनि हुन्छ। र यो चाहिँ यो परमेश्वरले दिनुभएको वरदान उनीहरूले प्रयोग गर्छ। तर स्थानीय मण्डलीमा चाहिँ हामीले एल्डर भन्ने शब्द चलाउने गरेका छौँ। अनि यो कतिवटा मण्डलीको लागि चाहिँ गाह्रो स्थिति, एल्डर त पास्टरभन्दा सानो होइन भन्ने जुन प्रकारको कुरा हिजो पनि आउँदै थियो। तर हामी चाहिँ तटस्थ भएर परमेश्वरले दिनुभएको सिद्धान्तको आधारमा हामी जान चाह्यौँ अनि एल्डर अभिषेक नै गऱ्यौँ। अनि एल्डर र एपिस्कोपोस, प्रेस्बिटोर भन्ने शब्दहरू एउटै भएको कारणले प्रभुलाई धन्यवाद होस्। स्थानीय मण्डलीमा परमेश्वरले प्लुरल अर्थात् ग्रुप लिडरसिप दिनुहुन्छ, तर ग्रुप लिडरसिपलाई स्थानीय मण्डलीलाई लिड गर्ने जुन चिफ एल्डर हुन्छ अर्थात् मुख्य एल्डर हुन्छ र उनको नेतृत्वमा अरू एल्डर्सहरूले बुझ कि सुझबुझ भएको, अन्डरस्ट्यान्डिङ भएको अगुवाहरू छ भने त्यहाँ आँखा त्यहाँ टेढोमेढो हुँदैन, तलमाथि हुँदैन, अनि सबै कुरो चाहिँ मिलेको र सजिएको हुन्छ। अनि म आशा गर्छु वचन बोल्दा बोल्दै हाइफामा रहनुभएका हाम्रा प्रियहरू भोलिका कर्णधारहरू हुनुहुन्छ, भोलिका अगुवाहरू हुनुहुन्छ हजुरहरू। अनि म शुभकामना पोख्छु, शुभकामना पोख्छु। हाइफा मण्डलीले परमेश्वरको ठुलो महिमा चाहिँ एउटा मोडल दिएर गर्नेछ इजरायलभित्र पनि। आमेन भन्नुहोस् न, आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ? अनि म आशा गर्छु त्यो मोडल राख्नको लागि मैले आज धरानमा पनि त्यही भने, भाइ बेन्जामिन, एल्डर बेन्जामिन, म तपाईँलाई आदर गर्छु, बुहारी त म तपाईँलाई आदर गर्छु, एल्डर दुईजनै दुई श्रीमान श्रीमती दुई दुई होइन एक हो, तर तपाईँहरूले एक भएर यो मण्डलीलाई चाहिँ भोलिको दिनमा 85 धरानका चर्चेसहरूमा यसलाई चाहिँ तपाईँले मोडल बनाउनु हुनेछ। तर एक्लै तपाईँले बनाउन सक्नुहुन्न। मैले डिक्लेयर गरेँ उनलाई, तपाईँ एक्लै बनाउन सक्नुहुन्न, तर तपाईँलाई त्यो कामको लागि हामी यहाँ उपस्थित छौँ। म सिलगढीबाट उपस्थित छु, अनि पोखराबाट जोनी उपस्थित हुनुहुन्छ, अनि दमक 2 घन्टा मात्रै रहेछ धरानमा। अनि हाम्रो अपोस्टोलिक एल्डर हेमन्त सुब्बा उहाँ रेडी नै हुनुहुन्छ। र हामी टिम हौँ, हामी टिम चाहिँ जहिले पनि रेडी नै छौँ। हामी टिम चाहिँ सबै देशमा सुरु गर्नुहोस्। मेरो नेट गएछ, सुन्दै हुनुहुन्छ? ओके। र हामी सेवकहरू मात्रै हौँ। हेलो हेलो,
हजुर, हामी सुन्दैछौँ, हजुर सुन्दैछौँ।
सुन्दै हुनुहुन्छ है? मेरो एकछिन नेट गएछ कि।
यस हजुर।
ओके। र मैले तपाईँलाई के बताउँदै थिएँ भने एउटा मोडल कसरी राख्ने। यो दिनहरूमा परमेश्वरले मलाई यो एउटा मोडलको कुरा मात्रै दिइराख्नु भएको छ। अनि हजुरसित मैले जस्ताको तस्तै मेरो हृदयभित्र भएका कुराहरू नै बाँडचुर गरिराखेको छु। अनि आज पनि त्यही कुरा बताएँ मैले। एल्डर बेन्जामिन, तपाईँ परिश्रम गर्नुहुन्छ, खट्नुहुन्छ, तर भोलिको कुरा मैले भएको छैन। 48 इयर्स भयो, 84, 48, 48 वर्षको बादमा मैले भारतको मण्डली पनि हेरेँ, नेपालको मण्डली पनि हेरेँ, अनि अरू देशमा दुबई, अबुधाबी पनि हेरेँ, सिङ्गापुरमा पनि हेरेँ, मलेसियामा पनि हेरेँ, हङकङमा पनि मैले त्यो देख्ने मौका पाएँ। अनि युएसए 4 पल्ट भयो, अब यसपालि जाँदा 5 पल्ट हुन्छ। अनि थुप्रै मण्डलीहरू म पुगेको छु। तर चूडान्तमा आउँदाखेरि चाहिँ बाइबलीय ढाँचाको मण्डली नपाउँदा म अलिकति नियास्रो पनि छु, अलिकति नियास्रो पनि छु। किन भन्दाखेरि एकजना व्यक्तिले मात्रै मण्डली चलाइराखेको, अनि त्यसमाथि पनि त्यो स्थानीय एल्डरको तालमेल प्रेरितसँग कहिले नभएको, स्थानीय एल्डरको तालमेल अगमवक्तासित कहिले नभएको, स्थानीय एल्डरको तालमेल बाइबल टिचरसित कहिले नभएको, प्रचारकसित कहिले नभएको। कतिजना पास्टरहरूले मलाई यसो भनेको छ, खै हौ मण्डली थालेको त अहिलेदेखि होइन, केही क्लु बताइदिनुहोस् न भनेर पास्टरहरूले मलाई सोध्छन्। अनि अब उसलाई पक्कै भनौँ भने मनमा लाग्छ, नभनौँ भने ऊ टाक्सिएर हुन बोलाएको छैन। परमेश्वरले हामी हुनको चाहिँ अनि मनमा भन्छु, किनभने इफिसी 4:11 पनि भयो, त्यहाँ प्रचारक भन्ने एउटा वरदान छ। अनि त्यो वरदान चाहिँ तपाईँको कि त तपाईँको मण्डलीमा जन्मिनु पर्यो, होइन भने कहीँ कतैबाट प्रचारकलाई मण्डली सङ्ख्यामा बढाउने हो भने प्रचारकलाई पैँचो ल्याउनु पर्यो। अब तर त्यो डिजाइन चाहिँ मण्डलीभित्र आएको छ कि छैन भन्ने कुरा हो। हाम्रो मण्डली यतिको भए चलिराखेको छ भन्ने डिजाइन हो भने त त्यो त सधैँको लागि त्यस्तो भइगयो। तर परमेश्वरले हामीलाई एउटा डिजाइन दिन चाहनु भएको छ। प्रभुलाई धन्यवाद होस्। हाम्रो मण्डलीमा रेनर्ड बङ्के जस्तो अफ्रिका हल्लाउने प्रचारक आउनुपर्छ हाइफामा। 185वटा देशहरूमा सुसमाचार सुनाएर परमेश्वरको राज्यलाई बढाउने डाक्टर बिली ग्राहम जस्तो प्रचारकको नक्सा आउनुपर्छ हाम्रो मण्डलीहरूमा, अनि त्यसमध्येमा हाइफामा। अनि आज रातमा यो कुरा सुन्दै गर्दाखेरि कमसेकम आजदेखि प्रार्थनामा थाल्नुहोस्, प्रार्थनामा थाल्नुहोस्। हाम्रो मण्डली सङ्ख्यामा बढ्नुपर्छ। सबले भन्नुहोस् त मेरो साथमा, हाम्रो मण्डली सङ्ख्यामा बढ्नुपर्छ। सुन्दै हुनुहुन्छ? हात हल्लाउनुहोस्। तालमेल मिलाउनै पर्छ। पन्चदलिय अगुवाहरूसित स्थानीय एल्डरको तालमेल मिल्नै पर्छ, अनि मात्रै त्यो काम अगाडि बढ्छ, अनि मात्रै। यसले गर्दा परमेश्वरको डिजाइन चाहिँ यो छ। अहिले मैले बाइबल खोलिनँ, तर प्रेरित 8 अध्यायको तपाईँले त्यहाँ 39 र 40, 39 एन्ड 40 तपाईँले पढ्नुभयो भने त्यहाँ पास्टरको कुरा गरेको छैन, त्यहाँ बाइबल टिचरको कुरा गरेको छैन, त्यहाँ प्रेरितको कुरा गरेको छैन, त्यहाँ अगमवक्ताको कुरा गरेको छैन, त्यहाँ एउटा प्रचारकको कुरा गरेको छ। अनि त्यो प्रचारकलाई परमेश्वरले त्यो बेलाको यरुसलेमको मण्डलीमा प्रचारक फिलिपलाई परमेश्वरले त्यहाँ किन पठाउनु भयो भन्दा परमेश्वरको उद्देश्य चाहिँ के थियो भने एउटै पनि आत्मा नष्ट हुनु हुँदैन, अनि त्यसको लागि अरू वरदान होइन, मैले प्रचारककै वरदान पठाउनु पर्छ। अनि फिलिप चाहिँ प्रचारकको वरदान भएका मानिस थिए। अब कुरा चाहिँ के हो भने फिलिप चाहिँ प्रचारकको वरदान भएको मानिस, तर स्थानीय मण्डलीमा एल्डर्सहरू थिए र उनले आत्माहरू ल्याएका कुराहरू चाहिँ उनले अलग्गै मण्डली खोलेनन्, तर स्थानीय यरुसलेमको मण्डलीमा अर्थात् सामरियामा जहाँ उनले प्रचार गरे, सामरियाको मण्डलीलाई नै उनले भरे। प्रभुलाई धन्यवाद। सामरियाको प्रचारकको वरदानले चाहिँ धेरै आत्माहरू ल्याउँदो रहेछ। अनि त्यही कुरा चाहिँ अब नेपाली मण्डलीमा त्यो एउटा स्टेज तयारी हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। अनि प्रार्थनाको साथसाथमा तपाईँहरूमध्ये जो पनि तपाईँहरूलाई परमेश्वरले तपाईँ धन्यवाद होस्, तपाईँले छातीमा हात राखेर परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई 21औं शताब्दीको फिलिप जस्तो बनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद। मलाई त प्रचारक जस्तो होइन, पास्टर भन्दा सानो हुँदैन प्रचारक, बराबर हो। प्रेरित भन्दा सानो हुँदैन प्रचारक, प्रेरित बराबरै हो प्रचारक पनि। यसले गर्दा यो त वरदान मात्रै हो। परमेश्वरले जे दिन्छ त्यसै कुरामा सन्तोष गर्नुपर्छ। परमेश्वरले जे दिनुहुन्छ त्यसैमा सन्तोष गर्नुपर्छ। अनि मण्डलीले यो कुरा राम्रो नबुझेको कारणले आजकल प्रचारक हुन छोडेको छ। कि त परमेश्वरलाई ठिकसँग बुझेको छैन, या त क्रिस्चियनिटी भनेको चाहिँ चर्च जानु आउनु, कार्पेट तताउनु अनि चेयर तताउनु फर्किनु अनि जस्तोको तस्तै जिउनु बुझेको होला। तर परमेश्वरले एउटा डिमान्ड गर्नुहुँदैछ मण्डलीबाट, म महिमाले भरिएको मण्डली चाहन्छु। तर महिमाले भरिएको मण्डली एकजना अगुवाले बनाउन सक्दैन, ग्रुप लिडरसिप चाहिन्छ। अनि त्यो ग्रुप लिडरसिपको सजावट चाहिँ प्रेरितले मात्रै गर्नु सक्छ। यो त बाइबलमा भएको कुरा हो। यसै कारणले तर प्रेरितलाई त्यो ठाउँमा आउन दिनु पर्यो, किनभने प्रेरितसित नक्सा हुन्छ, प्रेरितसित नक्सा हुन्छ। अनि प्रेरितले भन्छ, हेलो मण्डली, इफिसी 3:18 पढेको छौ? प्रेरितले सोध्छ, हजुर पढेको छौँ त। त्यहाँ गहिराइको कुरा छ कि छैन? त्यहाँ उचाइको कुरा छ कि छैन? त्यहाँ चौडाइको कुरा छ कि छैन? त्यहाँ लम्बाइको कुरा छ कि छैन? छ। पढ्नु त पढेको, कुरा बुझ्यौ? बुझेको छैन। अब कुरा चाहिँ के हो भने मण्डलीले चाहिँ परमेश्वरको महिमा गर्ने हो भने पहिला त बिउ पनि आकाशमा फ्याँकिँदैन, बिउ त भुइँमै रोपिन्छ। त बिउ भनेको लुका 8:11 को आधारमा परमेश्वरको वचन चाहिँ बिउ नै हो। अब त्यो बिउ कसोमा बेसी हुन्छ भन्दा जसकोमा बाइबल शिक्षा दिने भित्र चाहिँ ठुलो गोदाममा भएको बिउ जस्तो हो। अनि त्यस्ता व्यक्तिलाई चाहिँ बिउ परेन भन्ने हो। बिउको अर्थ, बिउ परेनको अर्थ भएन, रुख नहुनुको अर्थ पात निस्केन, पात ननिस्किनुको अर्थ फुल फुलेन, फुल नफुल्नुको अर्थ फल फलेन, फल नफल्नुको अर्थ अनिकाल आयो भन्ने हो। त्यसो भए अब चर्चहरूमा अनिकाल बोलाउनु कि परमेश्वरको वचनको आधारमा बाइबल शिक्षकहरूलाई मण्डलीमा बोलाएर वचनको गहिरो भागमा लाने हो भन्ने प्रश्न आयो। अनि यो चाहिँ यसको डिजाइन प्रेरितले मिलाउनु पर्ने हुनाले स्थानीय एल्डरले चाहिँ प्रेरितलाई रिक्वेस्ट गरेर हाम्रो मण्डली चाहिँ गहिराइमा लानुको लागि के गर्नुपर्ने हो प्रेरित महोदय भनेर सोध्नु पर्ने हो। त्यो प्रकारको डिजाइन सोधेर प्रेरितको आँखा तिखो हुन्छ। अनि उसले भन्छ, फल छ त हो भने को कुरा आउँछ, रापमा आउनेको कुरा आउँछ बाइबलमा, तर नेपाली जगतमा पनि निस्किँदैछ। अनि स्वीकार त्यसै कारणले यो सैद्धान्तिक ढङ्गले मण्डली अगाडि नबढ्दा मण्डली चाहिँ गाडी त गाडी नै हो। त्यही कुरा चाहिँ मैले आज धरानमा मैले आजको हाम्रो एल्डर अभिषेकमा उहाँलाई मैले भोलिको दिनको नक्सा दिएँ। अनि भोलिको दिनको नक्सा दिँदा मैले के भने भने हामी टिमले चाहिँ तपाईँलाई सहयोग गर्न चाहन्छौँ, तपाईँलाई माथिबाट डोमिनेट गर्न चाहँदैनौँ, तर हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ। र हाम्रो हृदयमा टिमभित्र परमेश्वरले हामीलाई त्यो हृदय दिनुभएको छ, सहयोग गर्ने हृदय दिनुभएको छ, हेल्प गर्ने हृदय दिनुभएको छ, सपोर्ट गर्ने हृदय दिनुभएको छ। यस कारणले धरानको मण्डलीलाई हामीले आज त्यही नै भन्यौँ, तपाईँको साथमा हामी छौँ। अनि मैले लिडरहरूसँग सल्लाह पनि गरेँ, 3 महिनामा एकपल्ट हेमन्तजी जानुहुन्छ, अर्को 3 महिनामा जोनी साउदेनजी जानुहुन्छ, अर्को 3 महिनामा मादेनजी जानुहुन्छ, अर्को 3 महिनामा हामीले एउटा लिस्ट बनाएर विभिन्न प्रकारको वरदान भएका मान्छेलाई 3 महिनामा कमसेकम एकपल्ट हामी धरान मण्डलीमा पठाउनेवाला चाहिँ छौँ, ताकि धरान मण्डली चाहिँ एकजनाले नचलाओस्, हामी सबै टिम स्पिरिटमा भइकन त्यो मण्डली चाहिँ दह्रो न दह्रो बलियो बनाउन हामीले चाहेको त्यो कुरा चाहिँ मैले उनलाई बताइराखेँ। अनि म त्यही एउटा डिजाइन चाहिँ हाइफा मण्डलीसित पनि म आज बातचित गर्दैछु। जसरी धरानको मण्डलीले पञ्चदलीय सेवकहरूलाई स्वीकार गर्छ, अब त्यसरी नै हाइफा मण्डलीले पनि पञ्चदलीय अगुवाहरूलाई ल्याउने जमर्को जब तपाईँ गर्नुहुन्छ, अनि उनीहरूबाट भएको त्यो ग्रेस, त्यो अनुग्रह बग्नेछ। परमेश्वरलाई धन्यवाद होस्। अनि एउटा कुरा चाहिँ मैले के बताइराखेँ भने त्यो मण्डलीलाई प्रेरित 1 अध्यायको 8 पदमा के पनि भनेको छ भने चारवटा कुरा भनेको छ। चारवटा कुराहरूमा नम्बर 1 यरूशलेमको कुरा गरेको छ, नम्बर 2 यहूदियाको कुरा गरेको छ, नम्बर 3 त्यहाँ सामरियाको कुरा गरेको छ, नम्बर 4 अन्तमा चाहिँ पृथ्वीको अन्तिम किनारको कुरा गरेको छ। परमेश्वरको चाहना चाहिँ यरूशलेम मात्रै बाँचोस् होइन अरे, परमेश्वरको चाहना चाहिँ यहूदिया पनि बाँचोस् भन्ने हो, परमेश्वरको चाहना चाहिँ सामरिया पनि बाँचोस् भन्ने हो, परमेश्वरको चाहना चाहिँ पृथ्वीको अन्तिम किनारसम्म हामीले खोलेको मण्डलीको आँखा चाहिँ लाटकोसेरोको जस्तो नहोस्, तर चिलको जस्तो होस्, टाढो टाढो पनि देख्न सकोस्। अब अहिलेलाई म अन्तिम किनारको कुरा अलिकति किन गर्छु भन्दाखेरि, किन पञ्चदलीय अगुवाहरूसित स्थानीय मण्डलीको तालमेल चाहिँ किन भन्दाखेरि उद्देश्य चाहिँ यस्तो छ, तपाईँ र मैले प्रभुको सेवकाई गर्दैछौँ, आइतबारे सेवकाई गर्दैछौँ, अरू दिन पनि गर्दै होला, जुम मिटिङ पनि गर्दैछौँ, तर हाम्रो लास्ट टार्गेट चाहिँ मण्डलीलाई आत्मामा, प्राणमा, शरीरमा अर्थात् भौतिक रूपमा पनि सम्पन्न बनाएर, सम्पन्नताको अर्थ चाहिँ परमेश्वरको राज्य ल्याउनको लागि परमेश्वरले हामीलाई भौतिक रूपमा सम्पन्न बनाउन चाहनुहुँदैछ। र त्यसको अर्थ चाहिँ हामीले एउटा डिजाइन कोर्नुपर्नेछ, नक्सा कोर्नुपर्नेछ। हाम्रो मण्डलीमा आइतबारे भेटी दशवांश बाहेक हाम्रोमा अर्को एउटा मिसन बक्स छ कि छैन भन्ने प्रश्न मैले उनीहरूलाई गरेँ। अनि छैन भने आजदेखि उता तपाईँले एउटा मिसन बक्स राख्नुहोस्, अनि मिसन बक्समा चाहिँ अन्तिम किनारमा चाहिँ सुसमाचार सुनाउन जाने प्रचारक र प्रेरितहरूको लागि हाम्रो मण्डलीले के गर्दैछ भन्ने कुराहरू तपाईँले सोच्नुहोस्। अनि मिसन बक्समा ताला लगाउनुहोस्, वर्षमा मात्रै एकपल्ट खोल्नुहोस्, कार्पेट किन्छु, साउन्ड सिस्टम किन्छु। परमेश्वरलाई धन्यवाद होस्। यो तालमेल नमिल्दाखेरि मन बाम कुड्के भएको छ, मण्डली बोन्साई गरिएको छ, तर मण्डली चाहिँ टल फिगरको परमेश्वरले बनाउन चाहनु भएको कारणले एउटा तरिका, एउटा नक्साको ढाँचामा हामी लान खोजिराखेका छौँ। अनि मैले धरानको चर्चलाई आज त्यही भने, भोलिको दिनमा त्यो बारेमा हामी तपाईँसँग बात गर्नेछौँ। तर त्यो पैसा हामीले चलाउने होइन, त्यो पैसा तपाईँकै मण्डलीले चलाउँछ। तर चलाउँदाखेरि स्थानीय मण्डलीमा मिसन बक्सको पैसा स्थानीय मण्डलीमा चलाउनु हुँदैन। त्यो त मिसनको कामको लागि, हजारौँ आत्माहरू ल्याउनको लागि, अरू गाउँ, अरू सहर, अरू राज्य, अरू देश, राउते जाति, चेपाङ जाति, बाटी जाति, जारा, सिन्टोलिस, अमाजनको जङ्गलमा भएका मानिसहरू पनि आत्मा हुन्, तिनीहरूलाई बचाउनको लागि त हामीलाई मिसन बक्समा अलिअलि पैसा त चाहियो होला नि त। यसै कारणले त्यो कुरा मैले उनीहरूलाई डिजाइन बताइराखेँ। अनि मैले त्यो धरानलाई मात्रै बताएको होइन, यो चाहिँ जेनरल कुरा हो, सबै मण्डलीले त्यसै गर्न सकोस्, किनभने यो परमेश्वरको सिद्ध इच्छा हो। परमेश्वरको सिद्ध इच्छा के हो भने एउटै पनि आत्मा नष्ट नहोस् भनेर परमेश्वरले भन्न चाहनु भएको कारण चाहिँ तिमीहरूले मिसन बक्समा सबैले संयुक्त रूपमा हालेको पैसा रुपियाँ चाहिँ तिमीहरूको त्यो छाना बनाउनको लागि होइन, चर्च हल बनाउनको लागि होइन, त्यो चाहिँ सुसमाचार प्रचारकहरूको यात्राको खर्चको लागि हो भनेर परमेश्वर बोल्नुहुन्छ। त यति बेला यो डिजाइन मैले हजुरसँग बाँड्दै गर्दाखेरि परमेश्वरले हजुरहरूलाई प्रार्थनाको आत्मा दिउन् अनि समझ शक्ति दिउन्। म पनि त्यसमा सहभागी हुनेछु र हाम्रो स्थानीय मानिसहरूको तालमेल चाहिँ पन्चदलिय अगुवाहरूसित हुने रहेछ, किनभने उनीहरूलाई परमेश्वरले एउटा ठुलो दर्शन नक्सा दिनुभएको छ। त्यो नक्सासित मिलेर हामी अगाडि बढ्नेछौँ भनेर हाइफा मण्डलीले पनि त्यो कुरालाई टिप्नेछ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। आजको साँझको यो सानो सङ्गतिलाई हजुरहरूलाई फेरि आउँदो दिनमा फेरि पनि भेटघाट गर्ने आशा राख्दै अहिलेलाई मैले जय मसीह गरेँ। जय मसीह।